माला लगाएर सात।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। अहिलेसम्म 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको छ। साथै रवि लामिछाने प्रकरणबारे विशेष जानकारी। झापामा निकै ठुलो सरगर्मी, केपी शर्मा ओलीले दिए यस्तो चेतावनी। बालेन शाहको क्रेज देखेर आत्तियो नेकपा एमाले, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। साथै सिरा 4मा पनि गम्सा गम्सी रहनेछ अमरेश कुमार सिंह र गगन कुमार थापाको। महेश बस्नेतले दिए बालेन शाहलाई यस्तो धम्की। रवि लामिछानेको पार्टीले बहुमत ल्याउने ठोक्का ठोक्की हुँदै यसबारेमा विशेष अपडेट आजको समाचार।
दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको लागि मंगलबार उम्मेदवारी दर्ता भएपछि अब सबैको आँखा निर्वाचन क्षेत्रमा केन्द्रित हुन थालेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछिको ठ्याक्कै 6 महिनामा प्रतिनिधि सभा निर्वाचन हुन लागेको हो। जेनजी विद्रोहपछि नयाँ कि पुराना भन्ने भाष्य समेत नागरिक तहमै पुगेको छ। यस्तोमा केही निर्वाचन क्षेत्रमा पेचिलो प्रतिस्पर्धा हुँदैछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राजसपाका वरिष्ठ नेता शाहबीच झापा 5मा प्रतिस्पर्धा हुँदैछ। हुँदै गरेको चुनावमा यो देशकै रोचक चुनावी क्षेत्र समेत मानिन्छ। अर्को पेचिलो प्रतिस्पर्धा हुन लागेको क्षेत्र हो सर्लाही 4, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राजसभाबाट अमरेश कुमार सिंह चुनाव लड्दैछन्। थापा काठमाडौँ 4मा लगातार 3 पटक जित्दै सर्लाही झरेका नेता हुन्, तर प्रभावशाली नेता भए पनि थापा यसपटक निर्वाचन क्षेत्र बदलेर आफूलाई फरक भूगोलमा उतार्दैछन्। मधेसका 30 लाख मत र धेरै निर्वाचन क्षेत्रको मत प्रभावित गर्न थापा सर्लाही झरेको बताइन्छ। अर्कोतिर नेपाली काङ्ग्रेसको परम्परागत गढमा पार्टी विरासत फर्काउने हिसाबले उनले यसपटक जोखिम मोलेको बताइन्छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि थापा यतिखेर शक्तिशाली नेता देखिएका छन्। उनले आफ्नो तजबिजीमा 165वटै निर्वाचन क्षेत्रको टिकट बाँडेका छन्। पूर्व सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काले थापाद्वारा हस्ताक्षरित टिकट लिएनन्, तर पूर्व संस्थापनका हार्डलाइनर भएर पनि थापाले विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, डा प्रकाश शरण महत, ज्ञानेन्द्रबहादुर कार्कीदेखि किशोर सिंह राठौरसम्मको टिकट रोकेनन्। बरु भ्रष्टाचार र विभिन्न काण्डमा आरोपित बालकृष्ण खाँड, मोहनबहादुर बस्नेत, दीपक खड्कादेखि विवादित कृष्ण प्रसाद सिटुला, रमेश लेखकसम्मको टिकट रोकिदिए। यसअघि ठेकेदार, व्यापारी र विवादित पृष्ठभूमिलाई थापाले टिकट दिएनन्। 2/3 भन्दा बढी युवा र नयाँ अनुहारका उम्मेद्वार उठाएर थापाले आफूलाई फरक सभापति बनाउन खोजेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित भएपछि थापालाई निर्वाचन आयोग र सर्वोच्च अदालतले सभापतिको रूपमा काम गर्न रोकेन, अर्थात् वैधानिकता दियो। अर्कोतर्फ भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा काङ्ग्रेसले थापालाई अगाडि सार्दैछ। यस्तोमा उनको लागि जित्दै आएको काठमाडौँ 4 प्रतिस्पर्धा गर्ने सहज क्षेत्र थियो, तर थापाले यसपटक आफूलाई जोखिम मोल्दै अझै ठूलो अवसरको लागि मधेसमा झरेका छन्। आफूले पेचिलो स्थितिमा चुनौतीलाई अवसर बदल्ने संकल्प थापाले लिएका छन्। राष्ट्रिय दलका राष्ट्रिय नेताले परम्परागत क्षेत्र छाडेर चुनौती मोल्नुपर्ने उनको भनाइ छ, जसले प्रतिस्पर्धालाई पेचिलो बनाउन सक्ने आकलन गरिएको छ। तर थापाले यसपटक आफूलाई फरक भूगोल र जाति केन्द्रित समूहमा पुर्याउँदै परीक्षण गर्न खोजेका छन्। सर्लाही 4मा नेपाली काङ्ग्रेसबाट गगन थापा र रासपाबाट अमरेश कुमार बाहेकका पनि उम्मेद्वार मैदानमा ओर्लिएका छन्। अघिल्लो दिन रासपा प्रवेश गरेर अमरेश कुमार सिंहले उम्मेदवारी दर्ता गरेका हुन्। अमरेश पनि लामो समय काङ्ग्रेसमै रहेर यही क्षेत्रमा चुनाव जितेका नेता हुन्। नेपाली काङ्ग्रेसको गढ मानिए पनि महन्त ठाकुरपछि अमरेश कुमार सिंह यो क्षेत्रमा हाबी हुँदै आएका नेता मानिन्छन्। नेकपा एमाले अन्तिम समयमा आएर उम्मेद्वार बदलेको थियो। पार्टीका पुराना नेता रविशङ्कर कुशवाहाको टिकट फिर्ता गरेर एमाले अमनिश कुमार यादवलाई उम्मेद्वार बनाएको हो। कुशवाहा उम्मेदवारी दर्ता गर्न पुगे पनि अध्यक्ष ओलीले उनको ठाउँमा यादवलाई उम्मेद्वार बनाएका थिए। उम्मेद्वार दर्ता भए पनि पुरानो रद्द गरी अमनिशलाई उम्मेद्वार कायम गर्न ओलीले निर्वाचन अधिकृत कार्यालयलाई पत्र लेखेका हुन्। यादव शिवपूजन रायका छोरा हुन्। शिवपूजन छोरालाई टिकट नदिएपछि सोमबार मात्रै नेकपा छाडेर एमाले प्रवेश गरेका थिए। एमाले प्रवेश गरे लगत्तै उनले छोरालाई टिकट दिलाएका हुन्। नेकपाबाट भने सर्लाही 4मा रग्निश राई यादव उम्मेद्वार बनेका छन्। उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालबाट रामेश्वर यादव उम्मेद्वार बनेका छन्। यस्तो थियो 2079को सर्लाही 4को प्रतिस्पर्धा। अहिले गगन थापाले जोखिम लिएको भनिएको क्षेत्रमा यसअघि स्वतन्त्रबाट अमरेश कुमार सिंहले निर्वाचन जितेका थिए। यसअघि नेपाली काङ्ग्रेसबाट टिकट पाए पनि उनले गत निर्वाचनमा टिकट पाएनन्। त्यसैले स्वतन्त्रबाट उठेर उनले काङ्ग्रेसका आधिकारिक उम्मेद्वारलाई नराम्रो तरिकाले पराजित गरेका थिए। सर्लाही 4मा अघिल्लो पटक अमरेश कुमार सिंहले 1764 मतान्तरले विजय भएका थिए। उनले 20,017 मत प्राप्त गर्दा पराजित भएका काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत प्राप्त गरेका थिए। नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपालसँग तालमेल गरेको थियो, तर तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार मधुवाला कुमारी यादव आएकी थिइन्। उनले पनि 14,622 मत प्राप्त गरेकी थिइन्। यी तीन बाहेक जनता समाजवादी पार्टी नेपालका राकेश कुमार मिश्रले 5,813 मत, बहुमत एकता पार्टी नेपालका राजाराम पासवानले 5,158 मत, त्यसैगरी जनमत पार्टीका रामबाबु राईले 3,429 मत प्राप्त गरेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका महेश महतोले 537 मत मात्रै र नेपाल जनता पार्टीका राजीनन्द प्रसाद चौधरीले 318, राष्ट्रिय स्वतन्त्र पार्टीका धीरज ठाकुरले 306 मत पाएका थिए। जनता प्रगतिशील पार्टी नेपालका उपेन्द्र राईले 238, हाम्रो नेपाल पार्टीका अजित कुमार शाहले 147, स्वतन्त्रका उम्मेद्वार हरिश्याम राईले 145, नेपाल सङ्घीय समाजवादी पार्टीका रामाज्ञा यादवले 94 मत मात्रै प्राप्त गरेका थिए। 2079 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातीतर्फ सर्लाही 4मा काङ्ग्रेस पहिलो भएको थियो। काङ्ग्रेसले 16,029 मत पाएको थियो। जनमतले 12,595 ल्याउँदा तेस्रो भएको माओवादी केन्द्रले 9,471 मत ल्याएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 जना उम्मेद्वार विरुद्ध मात्र उजुरी दर्ता भएको छ। देशभरका 165वटै निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म प्रारम्भिक जानकारी अनुसार 5वटा उजुरी दर्ता भएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। भक्तपुर 2मा 2 जना उम्मेद्वार विरुद्ध उजुरी, साथै सुनसरी 2मा 1 जना विरुद्ध, रौतहट 1मा 1 जना विरुद्ध र कैलाली 1मा 1 जना विरुद्ध उजुरी परेको छ। भक्तपुरमा उम्मेद्वारहरू राजीव खत्री र जानुका पाठक, सुनसरीमा लाल विक्रम थापा, रौतहटमा माधव नेपाल, कैलालीमा रेशम चौधरी विरुद्ध उजुरी परेको हो। सुनसरी क्षेत्रमा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उम्मेद्वार दर्ता गराएका लाल विक्रम थापा विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता भएको छ। स्थानीय सत्यनारायण पण्डितले थापा विरुद्ध दावी विरोध गर्दै उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका छन्। उजुरीमा थापाले विद्यालयको लाखौं रकम बक्यौता राखेको र सो रकम रापसाप नगरेको दावी गरिएको छ। त्यसैगरी रौतहटमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव कुमार नेपालको उम्मेद्वार विरुद्ध पनि उजुरी परेको छ। नेपालले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार भएको नेपालको उम्मेदवारी विरुद्ध बुधबार उजुरी परेको हो। निर्वाचन आयोग स्रोतले नेपाल विरुद्ध उजुरी परेको पुष्टि गरेको छ। सोही क्षेत्रका उम्मेद्वार राम नरेश राय यादवले नेपालको उम्मेदवारी खारेजको मागसहित उजुरी दिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका माधव कुमार नेपाल उम्मेद्वार बन्न अयोग्य रहेको उजुरीमा उल्लेख गरिएको छ। त्यस्तै कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनेका रेशम चौधरी विरुद्ध दावी विरोधमा उजुरी परेको छ। निर्वाचन अधिकृतको कार्यालयले 10 बजेदेखि 10 बजे उजुरी विरुद्ध प्रमाण पेश गर्न जानकारी गराइएको छ। सर्वोच्च अदालतमा जन्म कैद फैसला भएको हुँदा उम्मेदवारी रद्द गर्नुपर्नेमा उजुरी परेको छ। त्यसैगरी रासोपाका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीका उम्मेद्वार जानुका पाठक विरुद्ध पनि उजुरी परेको छ। खत्री विरुद्ध नेपाल स्काउटको 95,000 रुपियाँ बेरुजु रकम बाँकी रहेको र पाठक विरुद्ध नागरिकता प्रतिलिपिमा फरक विवरण रहेको भन्दै नवीन कुमार महतोले उजुरी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा क्षेत्रमा प्रतिनिधि सभामा 3 निर्वाचन क्षेत्र रहेको चितवनमा 65 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको छ। अनुभवीका साथसाथै नयाँ अनुहार पनि चुनावी मैदानमा उत्रिएका छन्। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गराएका छन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेसले मीना कुमारी खरेललाई उम्मेद्वार बनाएको छ। खरेल 3 दशकभन्दा बढी समयदेखि महिला, बालबालिका तथा सामाजिक न्यायको क्षेत्रमा क्रियाशील छिन्। यो क्षेत्रमा नेकपा एमाले अस्मिन घिमिरेलाई उम्मेद्वार बनाएको छ। चुनाव र उपचुनाव गरी रवि लामिछाने यो क्षेत्रबाट 2 पटक निर्वाचित भइसकेका छन्। खरेलले यसपटक उनलाई चुनौती दिँदैछन्। चितवन 3मा नेपाली कम्युनिस्ट पार्टी नेकपाकी रेणु दाहाल उम्मेद्वार छिन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले चुनौती दिएकी छन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेसले टेक प्रसाद गुरुङलाई उम्मेद्वार बनाएको छ। रेणु भरतपुर महानगरपालिकाको मेयरमा 2 पटक निर्वाचित भइसकेकी नेत्री हुन्। उता गौतम विघटित प्रतिनिधि सभामा काठमाडौँ क्षेत्रमा 2बाट निर्वाचित सांसद थिइन्। रेणु दाहाल र सविता गौतमका साथै गुरुङको उम्मेद्वारीले चितवन 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने विश्लेषण भइराखेको छ। चितवन 1मा नेपाली काङ्ग्रेसबाट राजेन्द्र बुर्लाकोटी, नेकपा एमालेबाट दावा दोर्जे लामा र रासोपाबाट हरि ढकाल उम्मेद्वार छन्। यो क्षेत्रमा नेकपाले डा कृष्ण पन्तलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्र पनि निकै रोचक हुने देखिएको छ। आगामी फागुन 21 गतेको निर्वाचन देशका विभिन्न ठाउँहरूमा निकै रोचक मानिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ शक्तिका रूपमा उदाएका राजनीतिक दलहरूलाई नुन नहालेको साग जस्तै स्वादहीन भएको टिप्पणी गरेका छन्। उनले नयाँ दलहरूको कुनै